On system approach. यसले चाहिँ लेखा के हो त भन्ने कुरा चाहिँ प्रष्ट पार्छ के। यसमा नि त्यही हो सेम। हजुर, अकाउन्टिङ अन सिस्टम अप्रोच, यसमा पनि त्यही हो, इनपुट हुन्छ, प्रोसेसिङ हुन्छ अनि आउटपुट हुन्छ। हामी त सूचनाको इनपुट गरेर यसमा के इनपुट गरेर त?
आर्थिक कारोबार।
आर्थिक कारोबारहरू, जसलाई के भनिन्छ? Financial transaction. अरू के गरेला? विभिन्न डकुमेन्ट्सहरू। अर्को के गर्न सकेला? Rules and regulations. अरू के गर्न सकेला? Accounting principle, accounting principles. Financial transaction भनेको विभिन्न किसिमका आर्थिक कारोबारहरू, यसै गरेर डकुमेन्ट्सहरू, प्रचलित नियम तथा कानुनहरू र लेखाका विभिन्न सिद्धान्तहरूलाई इनपुट गरिन्छ। प्रोसेसिङ कसरी हो त? यसको प्रोसेसिङ गर्ने के को माध्यमबाट यिनीहरूलाई चाहिँ प्रक्रियागत रूपमा अगाडि लैजाइन्छ? Journal voucher, ledger, trial balance लगायत।
सर, ब्यालेन्स सिट पर्दैन हो?
ब्यालेन्स सिट आउँछ। ब्यालेन्स सिट के हो? वित्तीय विवरण हो। त्यो भनेको चाहिँ हामीले जब यो प्रोसेसिङ गरिन्छ त्यस पश्चातको आउटपुट भनेको चाहिँ ब्यालेन्स सिटहरू बन्ने गर्दछ। तिनीहरू भनेको सबैलाई हामीले के अन्तर्गत चाहिन्छ? आउटपुटमा के आउँछ त? वित्तीय विवरण तथा प्रतिवेदनहरू आउँछ है। त्यसलाई हामीले के भनिन्छ? Financial statement. Financial statement के के पर्ला फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत? ल भन्नु तपाईँले। एउटा ब्यालेन्स सिट भन्नुभयो, यसलाई वासलाप पनि भनिन्छ। Balance sheet, income statement, cash flow statement, अरू फन्ड फ्लो स्टेटमेन्ट लगायतका जे जति कुराहरू छन् फाइनेन्सियली जुन जुन कुराहरू चाहिँ एउटा प्रतिवेदन स्टेटमेन्टको रूपमा तयार गर्न सकिन्छ त्यो सबै कुराहरू यस अन्तर्गत पर्छन् है। Balance sheet, income statement, cash flow statement, fund flow statement. यसरी आर्थिक कारोबारहरूको विभिन्न डकुमेन्टहरू, प्रचलित नियम तथा कानुनहरू, लेखाका विभिन्न मान्य सिद्धान्तहरूलाई इनपुट गर्ने, तिनीहरूलाई journal voucher, ledger, trial balance लगायत विभिन्न अकाउन्टिङ टुल्सहरू प्रयोग गरेर प्रोसेसिङ गर्ने र फाइनल्ली यिनीहरूको माध्यमबाट वित्तीय विवरणहरू तयार गर्ने, जस अन्तर्गत ब्यालेन्स सिटको माध्यमबाट हुन सक्यो, income statement, cash flow, fund flow लगायत अन्य विविध कुराहरू समाहित हुने गर्दछन् है त। समग्रमा लेखा प्रणाली भनेको यो हो, अकाउन्टिङ अन सिस्टम अप्रोच, प्रणालीगत दृष्टिकोणबाट लेखा अथवा लेखा प्रणाली। अब हामी